दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। क्लिन चिट भन्नासाथ तपाईँको दिमागमा के आउँछ अनि तपाईँलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कारबाही हुँदैमा सहकारीको समस्या टुङ्गिन्छ वा गोर्खा मिडियामा उनका साझेदार गीतेन्द्र बाबु राई अर्थात् जीबी राई पक्राउ पर्दैमा सबै समस्या हल हुन्छ या उनले नेतृत्व गरेका केही सहकारीमा मात्रै यस्तो समस्या हो? मैले यो प्रश्न किन गर्दैछु भने अहिले सबैभन्दा चर्चामा रहेको शब्द क्लिन चिट भन्दा सहकारी र रवि लामिछाने यसको पूरक चर्चाको पात्र र विषय बनिरहेका छन्। यहाँनिर अलिकति प्रश्न पारौँ। रवि लामिछाने पक्राउ पर्ने लगभग निश्चित जस्तै भएको छ र उनले कार्यकर्ता नै भेला पारेर पार्टी कार्यालय वनस्थलीमा बसिरहेको खबर प्राप्त भएको छ र प्रहरीले उनलाई पक्राउ गरेर पोखरा लान खोजेका सम्मका खबरहरू बाहिरिएका छन्। अब सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएपछि उनले क्लिन चिट पाएको वा दोषी करार भएको भन्ने आआफ्नै बहसहरू पनि जारी छन्, जहाँ सत्तारूढ दलका नेताहरू र राजनीतिक रूपमा सहकारी ठगीको केन्द्रीय पात्र लामिछानेलाई नै बनाउने प्रयास जारी छ भने उनीमाथि कारवाही भए सबै समस्या हल हुने भाष्य निर्माण भइरहेको छ। अवस्था कस्तोसम्म छ भने सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने विषयमा उनी संलग्न नभएको प्रतिवेदनमै प्रश्न लेखिँदा उनकै कारण देशभरको सहकारी ध्वस्त भएको जसरी व्याख्या भइरहेको छ। अर्थात् प्रतिवेदन र चर्चा रवि र जीबी केन्द्रित भन्दा छानबिन समेत लामिछाने र जीबीले चलाएको बुटवलको सुप्रिम सहकारी, त्यसै गरेर पोखराको सूर्यदर्शन सहकारी र गोर्खा मिडियामा बढी केन्द्रित भएको थियो। जबकि संसदीय समितिले 29 सहकारीको छानबिन गर्ने कार्यादेश पाउँदा 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ ठगी भएको प्रतिवेदनमै उल्लेख छ। योभन्दा महत्त्वपूर्ण विषय त समितिले कतिपय सहकारीमा आर्थिक व्यथिति देखिनुमा विगतदेखि नै राज्यको लापरवाही र हेलचेक्राइलाई कारण मानेको हो। समितिले छानबिनका क्रममा देखिएको तथ्य र विवरणको विश्लेषण गर्दै सो नियममा रहनुपर्ने सहकारीका सञ्चालकहरू अनुशासनमा चुकेको निष्कर्ष निकालेको छ। तर यी सबै विषय ओझेलमा पर्दा रवि मात्रै केन्द्रीय पात्र बनेका छन् भने उनका साझेदार जीबीको सहकारीले गरेको ठगीमा मात्रै सबैको आँखा गएको छ। जहाँ यही समितिले उल्लेख गरेको काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ जोडिएको विषय चर्चामा नरहँदा रोएकै भरमा उनीमाथि सहानुभूति खनिरहेको छ, जसले यो पीडित मैत्री दृष्टिले भन्दा राजनीतिक स्वार्थ प्रेरित बन्दै गएको प्रश्न हुँदा हजारौं सहकारी पीडित अहिले पनि न्याय पाउने आशामा छन्। उनीहरूलाई व्यक्तिको पर्छ मतलब छैन, मात्र आफ्नो पैसा फिर्ता पाउनु छ। सही मानेमा यही नै उनीहरूका लागि न्यायभन्दा सत्तारूढ राजनीतिक दल र नेताहरूलाई यो विषयभन्दा कसलाई समात्ता वा कारबाहीमा तान्दा राजनीतिक फाइदा हुन्छ त्योभन्दा मतलब नभएको प्रश्न हुन थालिसकेको छ। मेरो भनाइ यो पटक्कै होइन कि रवि जीबीमाथि कारवाही हुनुहुन्न र मेरो दलिल यो पनि होइन कि उनीहरू निर्दोष छन्। मेरो चासो त यति मात्र हो कि चर्चाको केन्द्रमा रहेका उनीहरू पक्राउ पर्दा उनीहरू जस्तै आरोप लागेका व्यक्तिहरू छानबिनमा आउँछन् कि आउँदैनन्। कतै हामीले रवि रवि भन्ने बहसको चक्करमा राजनीतिक फाइदा मात्र सीमित हुने अथवा राजनीतिक फाइदामा मात्र सीमित हुने अवस्था सिर्जना गर्ने र वास्तविक निकास प्राप्त नहुने बाटोलाई त प्रवर्धन गरिरहेका छैनौँ। अहिलेसम्म म रवि र जीबी दुवैलाई अरू जस्तै आरोपी यसकारण भनिरहेको छु कि उनीहरूको दोष के कति हो त्यो अनुसन्धानले पत्ता लाग्ने विषय हो भने उनीहरू अनियमितताको विषयमा अपराधी हुन् कि होइनन् त्यो पनि भोलि प्रक्रियामा गइसकेपछि न्यायालयले नै भन्छ। जहाँ पुराना भन्दा हामी राम्रो हौँ, हामी विकल्प हौँ भन्ने रविलाई पुरानासँगै दाँजिएर छुट पाउने नैतिकता समेत छैन। तर हिजो उनी निर्दोष भन्ने प्रहरी महानिरीक्षकले अहिले कुन नैतिकताले अनुसन्धान गर्छन्? रवि छविपछि मात्रै सहकारी ठगीको विषय उचालिँदा के यो एकाएक भएको हो? होइन भने आर्थिक विषयलाई अथवा अर्थतन्त्रको विषयलाई नियमन गर्ने राष्ट्र बैङ्कले किन थाहा पाएन? बैङ्कले जस्तै आर्थिक कारोबार गर्दा त्यसमा किन कसैको ध्यान गएन? तल्लो तहका नागरिकको समान सहभागिताको उद्देश्यसहित आएको यो अभियानमा कसरी हडपकारीहरू पसे? सहकारी सरकारी निकायमा दर्ता भएकै विश्वासमा पैसा जम्मा गरेकाहरू अहिले सडकमा आइपुग्दा सरकारले कसरी आफ्नो उपस्थिति देखाउँछ, नत्र सरकारको कसरी विश्वास गर्ने? यो लहरो तान्दा थर्किने पहरोमा को कोसम्म तानिन सक्छन्? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। अब कार्यक्रम अघि बढाउँ। प्रतिवेदन बुझाइसकेपछि चलेको चर्चाका बीच पछिल्लो अपडेटबाट। अघि पनि मैले भने सहकारीमा रबि पक्राउको विषय अहिले चर्चामा छ र प्रहरी परिचालन गरेको विषय छ र अहिलेसम्मको स्थितिमा सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। प्रहरीले आइतबार काठमाडौँबाट उनलाई पक्राउ गरेको हो। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये एक हुन्। सहकारी छानबिन समितिले जोशीसहित गोर्खा मिडियाका कार्यकारी अध्यक्ष जीवी राई, सञ्चालक रबि लामिछानेलाई पनि कारवाही गर्न सिफारिस गरेको छ भने रबि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा 5वटा सहकारीबाट 65 करोड 54 लाख अपचलन भएको सहकारी छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। गृहमन्त्रीले प्रतिवेदन कार्यान्वयनमा लग्न प्रहरीलाई निर्देशन दिएसँगै जोशी पक्राउ परेका हुन् भने यो नयाँ तरङ्ग ल्याउने गरी अघि बढ्ने सम्भावना छ। किनभने जुन सहकारीबाट गोर्खा मिडिया ग्रुपमा रकम आएको हो तिनै समूहका केहीलाई सङ्गठित अपराधमा मुद्दा चलिसकेको अवस्थामा समितिको सिफारिसमा परेकाहरूलाई सोही अनुसार मुद्दा लागे लामिछाने सहितलाई सङ्गठितकै अपराधको कसुर लाग्न सक्ने कानुनका जानकारहरू बताउँछन्। तर प्रतिवेदन कार्यान्वयनमा गए उनी मात्रै कारवाहीमा पर्ने अवस्था भने छैन। सो प्रतिवेदनमा जीबी रविसँग जोडिनुभन्दा अघि नै एपी1 टेलिभिजनमा अध्यक्ष क्याप्टेन रामेश्वर थापासँग व्यावसायिक साझेदार गरेको उल्लेख छ। अन्नपूर्ण मिडिया नेटवर्कद्वारा सञ्चालित सो टेलिभिजनमा उनी उपाध्यक्षको हैसियतमा जोडिँदा टेलिभिजनमा काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीबाट कर्जा समेत प्रवाह भएको थियो। 2073 चैतबाट प्रसारण सुरु भएको एपी1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। यसले रविमाथि मात्रै प्रश्न गर्न मिल्छ भन्ने तर्क बलियो भन्दा अर्को सहकारी लालीगुराँस सहकारीको ठूलो ऋणीका रूपमा एबी न्युज नेटवर्क पाली छ। जुन कुरा प्रतिवेदनमै उल्लेख गर्दा गोर्खा मिडिया जस्तै यिनीहरूमा गएको लगानी किन गैर कानुनी होइन भन्ने प्रश्न उठेको छ। तर यी सबै विषय ओझलमा पर्दा रबि मात्र केन्द्रीय पात्र बनेका छन् भने उनका साझेदार जीवीको सहकारीले गरेको ठगी मात्रै सबैको आँखाको तारो बनेको छ। जहाँ यही समितिले उल्लेख गरेको काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ जोडिएको विषय चर्चामा नरहँदा रोएकै भरमा उनीले सहानुभूति पाएको कुरा अघि मैले भनिसकेँ। यो अवस्थामा यदि यो विषयमा संवेदनशील छ भने सरकार अब ठुला माछा पक्राउ पर्ने क्रम सुरु भएको हो भन्ने अर्को बहस यसले सुरु गरेको छ। किनभने रविबाट सुरु भएको यो लहरो निकै ठुलो ठाउँसम्म पुग्ने खालको अवस्था छ।
त्यसैले यसको राजनीतिक प्रयोजन, राजनीतिक बहसका लागि यसको प्रयोजन चाहिँ रहिरहेको छ। संसदीय समितिले दोषी माने पनि यो सरकारमा जान्छ, सरकारका कुन निकायले त्यसलाई छानबिन गर्छन् गर्दैनन् र यो ललिता निवास प्रकरणभन्दा कति फरक होला, भुटानी शरणार्थी केसभन्दा कति फरक होला र खास गरेर राजनीतिज्ञहरूलाई चोख्याउने जुन परम्परा नेपालमा बनेको छ विगत 20 वर्षमा, त्यो परम्पराभन्दा के भित्र के फरक होला, त्यसमा आशा गर्ने ठाउँ मैले देख्दिनँ। तर यसले भोलि रवि लामिछानेलाई अथवा धनराज गुरुङलाई उनका राजनीतिक प्रतिद्वन्द्वीहरूले निशाना बनाउन सक्छन्, बनाइरहनेछन् सायद। र एउटा नैतिक दबावका रूपमा तिमीहरूलाई समितिले दोषी ठहर गरेको छ, राजीनामा गरेर पदबाट भन्ने माग आउन सक्छ। तर त्यो नेपालमा, नेपाली राजनीतिमा, नेपालको सार्वजनिक जीवनमा नैतिकताको के अर्थ छ हामीले देखिरहेका छौँ। यसमा अर्को एउटा कुरा पनि हुन्छ, त्यो के हो भनेदेखि सहकारी मुलुकका सहकारी संस्थाहरूमा सबभन्दा ठुलो नियन्त्रण एमालेसँग आबद्ध नेताहरूको छ र एमालेका नेताहरूलाई त्यसमा कति पनि उनीहरूको गतिविधिहरूको बारेमा छानबिन गरिएन। हुन त त्यो एउटा विशेष 29वटा सहकारी को लिस्ट दिएको थियो, त्योसँग सम्बन्धित व्यक्तिहरूमा हेर्न भनिएको थियो। तर धनराज गुरुङलाई इन्डाइट गरिसकेपछि त्यही बिचमा सार्वजनिक लेखा समिति संसदको त्यसका प्रमुख ऋषिकेश पोखरेलको नाम पनि आएको थियो, हेर्न भ्याइनँ भनेर समिति उम्कियो। त्यसले अलिकति शङ्का गर्ने ठाउँ हुन्छ कि एमालेका नेताहरूलाई हेर्नमा उनीहरूलाई कुनै कठिनाइ थियो, दलीय जुन निकटता थियो त्यसका कारणले हो, यो प्रश्न आइराख्नेछ।
योभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले समस्यामा देखिएको भनेको बचत तथा ऋण सहकारी संस्था हो, जुन 13,000 भन्दा बढी भएको बताइन्छ भने यसको वास्तविक तथ्याङ्क नै सरकारसँग छैन। गजब त एउटा संस्था साधारण रूपमा दर्ता हुन्छ, करोडौँको कारोबार गर्छ, तर त्यो न आर्थिक पाटो नियमन गर्ने राष्ट्र ब्याङ्कले थाहा पाउँछ न सरकारले। जबकि 2072 सालमै सर्वोच्च अदालतले सहकारी मार्फत आर्थिक अपचलन हुन सक्ने सम्भावना देखेर त्यसमा नियमन गर्नुपर्ने औँल्याइसकेको छ। अर्थात् उसको आशय थियो सहकारी संस्था दर्ताकै नाममा करोडौँको कारोबार गर्न दिनु घातक हुने, त्यसका लागि यस्ता कारोबारका लागि राष्ट्र ब्याङ्कबाट अनुमति लिनुपर्ने परमादेश दियो। यसको अर्थ बिना अनुमति कारोबार गर्ने बचत तथा ऋण सहकारीलाई राष्ट्र ब्याङ्क अनुसार 2074 सालमै मुद्दा चलाउनु पर्ने थियो। तर यो विषय रवि र छविको विषय चर्चामा नआउन्जेलसम्म आएन। यसको अर्थ त्यसपछिका यतिका वर्ष आर्थिक अपराध गर्न दिने हडपकारीलाई संरक्षण नै दिने बाटोमा सरकार रहँदा यसलाई राज्यको संरक्षणमा भएको आर्थिक अपराध किन नमान्ने प्रश्न छ। त्यस्तै बचत तथा ऋण सहकारी संस्थाहरू विक्रमसम्म 2074 सालबाटै गैरकानुनी रूपमा चलिरहेको भन्न सकिने अवस्था रहँदा त्यसलाई अनदेखा गर्ने गभर्नरदेखि महान्यायाधिवक्तासम्म कारवाहीमा तानिनुपर्ने तर्क कानुनका जानकारहरू गर्छन्। रविमाथि मात्रै दोष थुपारेर सहकारीमा भएको ठगीले निकास नपाउने तथा पीडितले न्याय नपाउने बताउने उनीहरूले गरेको तर्क मान्ने हो भने सहकारी महासङ्घका पदाधिकारीहरू समेत छानबिनमा तानिनुपर्ने अवस्था छ। त्यसो भयो भने रवि भुसुनाका रूपमा देखिनेछन् भने काङ्ग्रेस एमालेमा पहिरो नै जाने पक्का छ। यद्यपि काङ्ग्रेस महामन्त्री भने यसलाई काङ्ग्रेसले लिएको अडानका कारण पाएको सफलताकै रूपमा व्याख्या गर्छन् र हाम्रा उपसभापति धनराज गुरुङमाथि पनि अब छानबिन भइरहेको छ, दोषी देखिए उनी जेल जान्छन् भने अब सबैमाथि छानबिन हुनुपर्छ, हामी रोकिँदैनौँ। यो नागरिकको मुद्दा हो, नागरिकका मुद्दा हामीले स्थापित गरेका छौँ। एउटा मकै पोल्ने, एउटा साधारण काम गर्नेले रगत पसिना चुहाएर भेला पारेको पैसा हामी बग्न दिँदैनौँ खोलामा, कसैले ठगेर जान पाउँदैन, हामी त्यसको निराकरण गर्छौँ र त्यो काङ्ग्रेसले थालेको बाटो हो भनेर व्याख्या गरिरहेका छन् महामन्त्री शर्मा।
अब हुँदा हुँदा ठगीको लेभल कहाँसम्म आयो भन्दाखेरि भने तपाईँको चाहिँ छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने, उहाँहरू भन्नुहुन्छ यो क्लिन चिट हो। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु, काङ्ग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रविलाई घेरेर, के गरेको काङ्ग्रेसको संसद अवरुद्ध गरेर। आज तपाईँहरूलाई थाहा छ एकजना रवि लामिछानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्, तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। कसको? तपाईँ दसैँ मनाउन शुभकामना आदान प्रदान गर्न अनुपम फुडल्यान्डमा हुनुहुन्छ, तर त्यो बुटवलको टोयलेट सफा गरेर बसेकी सीता दर्जी, जसको नाम मैले संसदमा उभिएर भने सभामुख महोदय, एउटा सीता माता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा भनेर मैले कम्युनिस्ट पार्टीको कुनै गीतको लाइनलाई गाँसेर भने टोयलेट सफा गरेर भेला गरेको पैसा तिनले, श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी हुर्काएकी छन्, त्यो सीता दर्जीले लगेर जम्मा गरेको 3 लाख रुपियाँ चाहिँ त्यही गोर्खा मिडियामा चाहिँ करोडौँ रुपियाँ जाँदा उनको 3 लाख पनि गएको छ। एकजना महिलाकी थरीका आमा बस्नुहुन्छ यहाँ कौशलटारमा, बिहे गर्दा 12 वर्षकै हुनुहुन्थ्यो, विधवा हुँदा 13 वर्षकै हुनुहुन्थ्यो, आज 69 वर्षको हुनुहुन्छ, इँटा बोक्नुहुन्छ। उहाँले 20 वर्षसम्म इँटा बोकेर जम्मा गरेको पैसा चाहिँ 2 लाख रुपियाँ लगेर एउटा सहकारीमा हाल्नुभयो, त्यो सहकारीको पैसा त्यही रह्यो। कामको कारण 87 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ, बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिँदै थिए, तिनलाई बचाइएको छ। काङ्ग्रेसले, तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु, एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले, र त्यो काङ्ग्रेसले आज 17,000मा होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्नबाट बचाउनका लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो।
हुन त अब सहकारी ठगीको विषय कसरी निकासतर्फ अघि बढ्छ त्यो सरकारको हातमा पुगिसकेको छ। प्रतिवेदन कार्यान्वयनमा लाग्ने गृहमन्त्री रमेश लेखकले नै बताइसकेको अहिलेको अवस्थामा जीबी पक्राउ गर्नेदेखि रवि विरुद्धकै प्रमाण पुर्याउने काम पनि सरकारकै हो। फलत कसैमाथि दोष थुपारेर हजारौं नागरिकलाई न्यायबाट वञ्चित गराउन सरकारसँग कुनै बहाना बाँकी छैन। त्यस्तै हिजो रवि निर्दोष भनेका महाप्रहरी महानिरीक्षकले कुन नैतिकताले अनुसन्धान अघि बढाउँछन् त्यो पनि प्रश्न छ भने यसको अर्थ सहकारी समस्या निराकरण गर्ने भन्दै सरकारले हिँडेको बाटो नै उल्टो भएको तथा यो रविलाई समातेर राजनीतिक तुस पुरा गर्ने भन्दा माथि नरहेको प्रश्न छ। जहाँ लहरो तान्दा पहरो थर्किने अवस्था देखिँदा यो अब रविको भन्दा सरकारको परीक्षणको विषय बनेको छ। यसको अर्थ रवि कारबाहीमा पर्नु हुँदैन भन्ने भन्दा उनी पर्दा जोडिएर आउनेहरूको हालत के हुन्छ भन्ने यसले चासो बढाएको छ। यसले रवि विरुद्ध प्रमाण नै प्रमाण छ भन्दै संसदमा उफ्रिएका नेता र उनीमाथि कारबाही भए सहकारी ठगी नै सल्टिने भाष्य निर्माण गर्नेहरूका लागि यो प्रतिवेदन नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार बन्ने सम्भावना पनि बढ्दै गएको छ। किनभने संसदीय समितिले 29 सहकारीको छानबिन गर्ने कार्यदेशमा आउँदा 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ ठगी भएको प्रतिवेदनमै उल्लेख छ। र अघि पनि मैले भने यो बीचमा सबैभन्दा आर्थिक व्यथिति देखिनुमा विगतदेखि नै देखिएको महत्त्वपूर्ण विषय के छ भने समितिले कतिपय सहकारीमा आर्थिक व्यथिति देखिनुमा विगतदेखि नै राज्यको लापरवाही र हेलचेक्राइलाई कारक मानेको छ। यसको अर्थ छानबिनका क्रममा देखिएको तथ्य र विवरणको विश्लेषण गर्दै जाने हो भने यो सञ्चालकहरू स्वनियममा र अनुशासनमा चुकेको निष्कर्ष निकाल्न सकिन्छ। यसको अर्थ यहाँ हामीले के भन्न सक्छौँ भने यतिका वर्ष सरकारले देखेको नदेखै गर्नु र त्यो गैर कानुनी धन्दा चल्न दिनु र त्यहाँका पैसा विभिन्न ठाउँमा जानु, जसो सहकारीले अन्त लगानी गर्न नपाउने नियम विपरीत त्यहाँ जानु, त्यसै गरेर चाहिँ एउटा साधारण दर्ताका रूपमा लिएर करोडौँको अपचलन गर्ने गरेर अथवा करोडौँको कारोबार गर्ने स्थिति आउनु र यतिका अपचलन हुँदासम्म थाहा नपाउनुले सरकार कहाँ थियो नागरिकको मुद्दामा अथवा यी नागरिकहरूको यो वित्तीय अवस्था सुधार्न भनेर सरकारले नै व्याख्या गरेको संस्थाले ती नागरिकको पक्षमा काम गरेको थियो कि थिएन भनेर किन उसले सोचेन, प्रश्न यो बलियो बनेको छ अहिले।
उहाँहरूले यो चाहिँ सहकारी सञ्चालकहरूले, अब जोसुकै भन्नुहोस्, सहकारी सञ्चालकहरूले ऋण तथा बचतको कारोबार गर्ने, बैंकिङ प्रवृत्तिको कारोबार गर्ने भने उहाँहरूले दुईटा अनिवार्य शर्त छन्। एउटा सहकारी ऐनको दफा 13 बमोजिम सहकारी संस्थाको नाममा दर्ता हुनु पर्यो। अर्को दफा 78 नेपाल राष्ट्र ब्याङ्कको दफा 78 र 76 बमोजिम कुनै एउटा माध्यमबाट इजाजत या स्वीकृति लिएपछि मात्रै उहाँले बचत तथा ऋणको कारोबार गर्न कानुन त पाउनुहुन्छ, नेपालको कानुनले त्यो भन्छ। अन्यथा उहाँहरू चाहिँ के हुन्छ, बिगो जफत गरेर बिगोको 3 वर्ष जरिवाना वा 7 वर्षसम्म कैद वा दुवै सजायको भागीदार हुनुहुन्छ। हेर्नुहोस् है, यत्रो ठुलो जघन्य एउटा यत्रो ठुलो चाहिँ गम्भीर कसुरको चाहिँ अपराध यहाँनिर भएको छ, ऐनभित्र कोही पनि आएको छैन। अब यो विषयमा, यही विषयलाई लिएर के गरियो, सर्वोच्च अदालतमा दुईजना अधिवक्ताजीहरूले मुद्दा हाल्नुभयो, परमादेशको आदेश जारी गरी पाऊँ भनेर। सर्वोच्च अदालतले 2072 सालमा हालेको रिटमा अधिवक्ता धर्मप्रसाद पौडेल विरुद्ध नेपाल राष्ट्र ब्याङ्क समेत भएको चाहिँ मुद्दामा सर्वोच्च अदालतले के भनेर चाहिँ भन्यो भने देशको आर्थिक एवं मौद्रिक क्रियाकलाप विधिसङ्गत र उत्तरदायी तौरबाट सञ्चालित हुनुपर्दछ। केन्द्रीय ब्याङ्कको हैसियतले नियमन गरिनुपर्ने कुराहरू उप दृष्टि नदिने, सहकारी संस्थाको रूपमा दर्ता भएको सम्मका कारणबाट देशका हजारौं सङ्ख्याका सहकारी संस्थाहरूले निर्बाध रूपमा ब्याङ्किङ प्रवृत्तिको कारोबार गर्ने हो भने अन्ततः यसबाट देशको आर्थिक गतिविधिमा नकारात्मक असर पर्ने सम्भावना रहन्छ भनेर एउटा यो व्याख्या गरेको छ।
प्रक्षेपण गर्यो।
र यसमा चाहिँ परमादेश के भनेर भन्यो भनेर जारी गर्यो भने ब्याङ्किङ प्रविधिको कारोबार गर्ने सहकारी संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति लिनुपर्ने, कारोबारको जानकारी लिने, अनुगमन गर्ने, तथ्याङ्क राख्ने समेतका कार्य गर्नु गराउनु भनेर आदेश पनि जारी गर्यो परमादेश। त्यहाँ निर्देशनात्मक आदेश पनि अर्को छ, भोलि नीतिगत रूपमा चाहिँ अरू नीतिगत सुधारका कुरा पनि भनिएको छ। तर यहाँ विडम्बना के भयो भने न त यो सर्वोच्च अदालतको यति प्रष्ट रूपमा भन्दा भन्दै हो, यति प्रष्ट, अझ अर्को कुरा छ, अर्को के भनेको छ त्यहाँ व्याख्या गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 76 र 78 मा उल्लेखित प्रावधानहरू निक्षेप लिने वा कर्जा दिने गरी सञ्चालन हुने वित्तीय संस्थाका लागि ऐच्छिक कुरा नभई अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रावधानको रूपमा रहेको पाइन्छ भनेको छ।
सर्वोच्च अदालतले यति भाषा पनि नेपालमा राज्य संयन्त्रले कसैले बुझ्दैनन् भने अब मेरो भन्नु त केही छैन।
त्यसो भए
यति प्रष्ट भन्नुहोस् है, यति प्रष्ट चाहिँ सर्वोच्चले आदेश गर्यो, ऐनमा यति प्रष्ट व्यवस्था छ।
प्लिज।
तर त्यति बेला चाहिँ के थियो भने 2074 सालसम्म नेपालमा कति भने भन्नुहुन्छ भने 13,578 सहकारी संस्थाहरू थिए। 15वटा सहकारी संस्थाहरूलाई राष्ट्र ब्याङ्कले अनुमति जारी गरेको छ यो प्रोभिजन अन्तर्गत जम्मा
13,578 मध्ये 15वटालाई मात्रै।
15वटालाई मात्रै चाहिँ यो जारी गरेको छ। 13,563वटा सहकारी संस्थालाई यो राष्ट्र ब्याङ्क ऐनको बर्खिलाफ काम गरेको दफा 95 को कसोटीमा काम गरेकोमा मुद्दा चलाउनु पर्थ्यो।
भनेको त्यति बेलै त्यतिले इलिगल काम गरिरहेका थिए।
त्यति बेला 74 सालमा यो मुद्दा चलाउनु पर्थ्यो, चलाइएन। सर्वोच्च अदालतले के भन्यो भने यो फैसलाको जानकारी महान्यायाधिवक्ताको कार्यालय मार्फत विपक्षीहरूलाई दिनु भन्यो। भन्दाखेरि महान्यायाधिवक्ताले के गर्यो, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय मात्रै जानकारी दियो, नेपाल राष्ट्र ब्याङ्क र सहकारी विभागलाई जानकारी पनि दिएन। त्यहाँ महान्यायाधिवक्ताले यो गर्नुपर्ने कारण के हो अथवा महान्यायाधिवक्ताको कार्यालयले यो गर्नुपर्ने कारण, त्यो जानकारी पनि कहिले 16-17 महिना पछाडि मात्रै दिएको छ, अति अति लेट गरेर। भनेपछि यो चाहिँ यी प्याटर्नहरू हेर्दाखेरि सहकारीको समस्या भनेको अहिले राज्य संरक्षित, राज्यको संरक्षणमा भएको नेपालको इतिहासको सबभन्दा ठुलो सङ्गठित आर्थिक अपराध हो।
यी यावत कुराले प्रश्न यो हुनु पर्यो कि अहिले जुन जुन ठगीमा परेका सहकारी छन्, ठगी गर्ने ती सहकारी नै होइनन्। यसले सहकारी ऐन अनुसार तिनीहरूले निकास पाउने अवस्था नै रहेन। यदि सहकारीको विषयमा कुरा गर्ने हो भने तल्लो तहका नागरिकको समान सहभागिताको विषयलाई ग्यारेन्टी गर्ने उद्देश्यसहित सुरु गरिएको अभियानमा ऐन संशोधन गर्दै हालीमुहाली गर्न पुगेका एमाले नेताहरू कति दोषी छन्, काङ्ग्रेस नेताहरू कति दोषी छन्? अर्थात् उद्देश्य नै फेरेर बैंक जस्तो बन्ने अवस्था आउँदा सबै चुप बस्ने सहकारी महासङ्घमा रहेका एमाले काङ्ग्रेसका नेताहरू किन कारबाहीमा नपर्ने, प्रश्न यो पनि छ। त्यस्तै अहिले ठगीमा रहेका सहकारीले पैसा फिर्ता गर्न नसक्ने छानबिन समितिको प्रतिवेदनमै उल्लेख हुँदा सरकारले नै फिर्ता गर्ने, पैसा फिर्ता गर्ने अवस्था नरहेसम्म पीडितहरूले पैसा पाउने अवस्था छैन। यसले अब जोसुकै नेता वा पदको व्यक्ति परे पनि सहकारी ठगीमा मुछिएकालाई कारबाहीमा तानेर नयाँ बाटोबाट अघि बढ्ने बेला आइसकेको छ। नत्र राष्ट्र बैङ्कले चाहे त अनुमति नलिई कारोबार गरेको एउटा कानुनी आधारकै भरमा यस्ता सहकारीलाई तह लगाउन सक्छ। त्यही कारण आफ्ना नेता जोगाउनका लागि खालि रबि बलिको बोकोभन्दा यो अर्को आर्थिक स्क्याममै सीमित हुने सम्भावना भने बलियो छ। अर्थात् हिजो हामीले पक्राउ गर्दै गर्दा तपाईँहरूले पक्राउ गर्न दिनु भएन, त्यो भएर यो बाटोमा आएन, छानबिन त्यहीँ रोकियो भनेर एउटा बहाना खोजिरहेका त छैनन् राजनीतिक दलहरूले, यो पार हुन नसक्ने देखेर र त्यसका लागि रबि नै उपयुक्त पात्र पो बनिरहेका छन् कि प्रश्न यो पनि बनिरहेको छ। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।